नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने सेकेन्ड क्वालिफायर जसबाट जित्ने टिम फाइनलमा जानेछ, एउटा टिम त सुदूरपश्चिम गइ नै सकेको छ र अर्को भोलि हुने विराटनगर र लुम्बिनी लायन्समा जसले जित्छ त्यो चाहिँ फाइनलको लागि दावेदार हुन्छ। यो म्याच स्टार्ट गर्नुभन्दा पहिला एउटा कुरो म सेयर गर्न के चाहन्छु भने मैले गरेको प्रेडिक्सन आजको मिल्यो, लुम्बिनी लायन्सले जित्यो। अब चाहिँ आजको प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला, किनकि अब म्याच थोरै बचेको छ, मैले बनाएको प्लेइङ 11 पहिला यहाँहरू समक्ष राख्न चाहन्छु। विराटनगर किङ्समा मैले बनाएको playing 11 Sandeep Lamichhane, Faf du Plessis, Martin Guptill, George Munsey, Lokesh Bam, Basir Ahmed, Pratish GC, Subhash Bhandari, Marchant de Lange, Surya Tamang र श्रवण किसु छन्। त्यसैगरी लुम्बिनी लायन्समा रोहित कुमार पौडेल, सन्दीप जोरा, शेर मल्ला, दिलीप नाथ, अभिषेक गौतम, गुलाबदिन नायब, DRC short, Rubin Trumpelmann र थोमस ज्याक पचा, विशाल पटेल र तिलक राज भण्डारी। यी मैले बनाएको दुवै टिमको प्लेइङ 11 हो। अब विराटनगर किङ्सको 4 म्याचको नम्बर पनि भोलिको 31औँ म्याच भएकोले 4 आउँछ, डेट चाहिँ 2 आउँछ। त अब यो दुइटै हेर्दाखेरि विराट अनि सन्दीप लामिछानेको name total 5, date of birth 2/8/2000। यसलाई ग्रिडमा बनाउँदाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा ग्रिड कम्प्लिट रहन्छ। यता रोहित कुमार पौडेलको नेम टोटल 1, 2/9/2002, यिनकोमा बनाउँदाखेरि लङ भिजन र इमोसनल बाहेक 6वटा ग्रिड कम्प्लिट छ। त ग्रिड वाइज हेर्दाखेरि रोहित कुमार पौडेल दह्रो देखिया छन्, तर हामीले एउटा कुरो यो बिर्सिनु हुँदैन कि सर्वाधिक रन बनाउनेमा रोहित पौडेल पर्छन् भने सर्वाधिक विकेट लिनेमा सन्दीप लामिछाने पर्छन्। त त्यसकारण चाहिँ नि दुवै क्याप्टेनहरूको काँटा बराबरको छ। कारण के भने यसमा चाहिने जुन सिल्भर ग्रिड छ यहाँ पनि छ र यहाँ पनि छ। त्यसपछि आएर अब अरू म्याचमा भन्ने हो भने सक्सेस ग्रिड 66% यिनकोमा पुरै छ, यिनकोमा पुरै छ। त्यसपछि आएर अरू यो एक्सन ग्रिड 66% त यिनकोमा 66% छ। त ग्रिड वाइज क्याप्टेन यताका दह्रा छन्। अब हामीले हेर्नु पर्यो के भनेदेखि 31औँ म्याच भएकोले 4 नम्बरबाट आउने अल्फाबेट DMT र त्यसपछि म्याच नम्बर 2 भएकोले BKR र त्यसपछि चन्द्रमा पूर्व फाल्गुनी नक्षत्रमा छन् जो सूर्यको कमान्डमा आउँछ AIJQY, पूर्व फाल्गुनी नक्षत्र सरी सूर्यको शुक्रको कमान्डमा आउँछ UVW आउँछ। र त्यसपछि चाहिने जुन ग्रुप वाइज जुन राशिको वर्गीकरण गर्दाखेरि त्यसमा चाहिने हाम्रो 4 नम्बरसँग म्याच गर्न 3 नम्बर पनि जान्छ, त CGLS पनि आउँछ। त यो सम्पूर्ण अल्फाबेटलाई लिएर हेर्दाखेरि मैले विराटनगरपट्टि 11 जनाको 11 जना प्लेयर मैले यसमा पाएँ र लुम्बिनी लायन्सपट्टि मैले पनि 11 जनाको 11 जना नै प्लेयर मैले पाएँ। त यसमा चाहिने यो म्याचमा यो दह्रो र ऊ दह्रो भन्ने कुरो हुँदैन। अब त्यो बेलाको ग्रह गोचरको हिसाबले हेर्दै जाँदाखेरि मैले अन्य पास्ट हिस्ट्रीहरूलाई अध्ययन गर्दै र विश्लेषण गर्दै जाँदाखेरि म यो निष्कर्षमा पुगेको छु कि टस जितेर फर्स्ट बलिङ गरेको खण्डमा विराटनगर किङ्सले यो म्याचलाई एकोहोरो लिएर जान्छ, तर यदि केही गरी सेकेन्ड ब्याटिङ गर्नु पर्यो भने विराटनगरलाई जित्न हम्मे हम्मे पर्छ। तर मेरो क्यालकुलेसनको हिसाबले यो म्याच चाहिँ विराटनगर किङ्सले जित्नेछ। तर दुवै टिमका क्याप्टेनहरूलाई म जितको अग्रिम शुभकामना दिन चाहन्छु। कारण के छ भने सेकेन्ड ब्याटिङ गर्नेको बेलामा ग्रह गोचर फेभरेबल छन्, फर्स्ट ब्याटिङ गर्दाखेरि ग्रह गोचर त्यति फेभरमा छैनन्। करिब करिब ग्रह गोचर फेरिने भनेको तपाईँको 4 बजे पछि सुरु हुन्छ, तर ग्रह गोचर राम्रो भनेको सेकेन्ड इनिङमा मात्र आइरहेछ। त्यसकारण चाहिँ नि सेकेन्ड इनिङ खेल्नेले, सेकेन्ड ब्याटिङ गर्नेले चाहिँ नि यो म्याच जित्छ। तर फर्स्ट ब्याटिङ गरे पनि सेकेन्ड ब्याटिङ गरे पनि मेरो प्रेडिक्सनको हिसाबले यो म्याच चाहिँ नि विराटनगर किङ्सले जितिरहेको छ। दुवै टिमका क्याप्टेनहरूलाई मेरो तर्फबाट जितको अग्रिम शुभकामना र यहाँहरूले आफ्नो समय दिएर मेरो भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दै र आउने दिन यहाँका शुभ हुन् भन्ने कुरोको कामना गर्दै म अहिले आफ्नो बानीलाई विश्राम दिन्छु। हस्, धन्यवाद।